साउन 22 गतेदेखि नेपाली कथानक चलचित्र हली प्रदर्शनमा आउन लागिराखेको छ र हलीले आफ्नो प्रदर्शन मिति जति जति नजिकिँदैछ उति नै प्रचार प्रसार गरिराखेको छ। र यतिखेर हामी पूर्वी चितवनको म्याङ्गो जनज्योति हलमा छौँ र यहाँले तपाईँले देखिरहनु भएको छ, यहाँ पछाडि हलीको पोस्टर पनि टाँसिएको छ। साउन 22 गतेदेखि एउटा सामाजिक फिल्म हली प्रदर्शनमा आउन लागिराखेको छ र चितवनमा पनि यो फिल्मको टिमले अटो प्रचार प्रसार गरेको छ। देशका सबै ठाउँमा अटो प्रचार गर्दै फिल्मलाई थप प्रमोसन गरिराखेको छ। अहिले पछिल्लो समयमा सामाजिक फिल्म चलिराखेको छ, गौँथली चलिराखेको छ, गौँथलीले आम दर्शकको मन जितिराखेको छ। त्यस्तै हलीले पनि दर्शकको मन जित्ने निर्माण युनिटको दाबी रहिराखेको छ। विशेषतः छाउपडी विषयलाई चाहिँ यो फिल्मले चाहिँ आफ्नो चाहिँ विषय बनाइराखेको छ र छाउपडी प्रथा हट्नुपर्छ र छाउपडी प्रथा विरुद्ध चाहिँ यो सिनेमा आउन लागिराखेको छ। दर्शकवृन्द, हली एउटा सामाजिक विषयवस्तु हो र एउटा गम्भीर विषयवस्तुलाई उठाउन खोजिएको छ र सामाजिक विषयलाई चाहिँ हलीले चाहिँ पर्दामा देखाउन खोजिराखेको छ। विशेषतः हलीले आफ्नो प्रचारलाई तीव्र बनाइरहेको छ। निर्देशक ओम प्रतिको निर्देशनमा तयार भएको यस चलचित्रलाई पूजा गुरुङ र जस्मिन श्रेष्ठले निर्माण गरेका हुन्। चलचित्रको टिमले यतिखेर देशव्यापी रूपमा प्रचार प्रसार अभियान गरिराखेको छ। यसै क्रममा निर्माण टिमले चितवनमा चल्ने अटो रिक्साको पछाडि फिल्मको पोस्टर टाँसेर पनि यो फिल्मको चाहिँ प्रचार गरेको छ। सामाजिक विषयवस्तु र मुख्य विषय गरी विशेषतः सुदूरपश्चिममा अझ पनि गहिरो गरी जडा गाडेर बसेको छाउपडी प्रथा र महिनावारीका समयमा महिलाले भोग्नु परेको पीडालाई फिल्मले मुख्य विषयवस्तु बनाएको छ। समाजमा व्याप्त यस्ता कुरूप सामाजिक कुप्रथा र विभेदमाथि हलीको माध्यमबाट सशक्त प्रहार गरिएको निर्माण टिमले चाहिँ देखाएको छ र यो फिल्मले दर्शकको मन जित्ने विश्वास पनि गरिएको छ। पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा पारिवारिक र सामाजिक विषयवस्तुमा आधारित सिनेमाहरू चलिराखेका छन्, जस्तो कि गौँथली चलिराखेको छ। यसै सन्दर्भमा सामाजिक कुप्रथा विरुद्ध कथा र दर्शकको मन छुने धेरै खुराक समेटिएको हुनाले साउन 22 गतेबाट प्रदर्शनमा आउने हली पनि दर्शकको एउटा चाहिँ मनमा बस्ने सिनेमा बन्ने निर्माण युनिटको दाबी रहेको छ। निर्माण युनिटले निकै नै अपेक्षा गरेका छन् र यो फिल्मलाई पूजा गुरुङ र जस्मिन श्रेष्ठले चाहिँ निर्माण गरेका हुन् र यो फिल्मलाई दर्शकले मन पराउने विश्वास गरिएको छ, किनकि फिल्मको विषयवस्तु नै एउटा सामाजिक विषयवस्तु हो। फिल्मको गीत आइसकेपछि, कन्टेन्ट आइसकेपछि त्यो कन्टेन्टलाई चाहिँ दर्शकले रुचाएका छन् र त्यो अर्थमा पनि हामी के भन्न सक्छौँ भने हलीले आम दर्शकको मन जित्छ। साउन 22 गतेदेखि हली यहाँहरू माझ प्रदर्शनमा आउन लागिराखेको छ र नेपालभरका सिनेमाघरमा साउन 22 गते हली प्रदर्शनमा आउन लागिराखेको छ। हलीसँग सम्बन्धित भिडियोहरू, सम्बन्धित रिपोर्टहरू हामी लिएर आउनेछौँ र आजको यो भिडियोबाट म छुट्टिन्छु। हवस् त, नमस्कार।